स्वतन्त्र मेयर भएर तपाईँहरूले प्रतिशोध राख्नुभएको हो यहाँ।
अनि स्वतन्त्र जो आयो त्यस्तो केही पनि स्वतन्त्र मेयर भएर हुने भएको म 54 थान पाइप लिएर गएको, मसित अहिले पनि तपाईँ हेर्नु भनेदेखि पाइपको बिलै छ मेरो गोजीमा। हिजो हाम्रा बाले धोती लाउनु भएको थियो भने अहिले मैले पनि धोती लाउनुपर्छ भन्ने छैन। धोतीबाट विकसित भएर पेन लाउन सिकेको छु मैले। र धराने जनतालाई करको चाहिँ चपेटामा राखेर हामी बाहिरको ऋण पनि नलिने, यहाँ चाहिँ कुनै चाहिँ योजना आउँदाखेरि हामी काम गर्न दिन्न पनि भन्ने, अनि धराने जनतालाई चाहिँ ट्याक्समा मोर्याएर हामीले यसपालि 27 करोड उठायौँ, 28 करोड उठायौँ भन्नु यसको तर्क हुँदैन। हाम्रो कुनै पनि यसमा सहमति छैन। र अहिले यहाँ चाहिँ एउटा के भाष्य गरिँदैछ भनेदेखि 17 चोटि बैठकमा बस्यो, 18 चोटि बैठकमा बस्यो, अहिले चाहिँ हुँदैन भने छलफलमा जाँदाखेरि पत्रकार साथीहरू सुन्नुहोला, छलफलमा जाँदा छलफलमा बस्नुभन्दा अगाडि उपस्थिति हुन्छ, तर एजेन्डामाथि यो एजेन्डा हामीलाई मन परेन भनेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर हुँदैन, नोट अफ डिसेन्ट हुन्छ। तर अहिले यहाँ के भाष्य गरिँदैछ भने 17 चोटि बैठकमा बसेर सिलिङ समितिमा बसेर अनि त्यो एउटा साथीहरू अहिले हुँदैन भन्छ, नैतिकताका आधारमा हुनुपर्छ भने कस्तो नैतिकताका आधारमा कि छलफलमा जानै हुनु भएन। त्यसो भए सिलिङ समितिले गरेको निर्णय मान्ने कि नमान्ने भन्ने हो भने राजस्व परामर्श समितिले 1 अरब 60 करोडको मात्रै सिफारिस गरेको छ, किन 2 अरब चाहिँ 20 करोडको बनाउनु पर्यो त? त्यो राजस्व समितिको पनि चाहिँ निर्णय मान्ने कि नमान्ने त उहाँहरूले? त राजस्व समितिले चाहिँ तपाईँको 1 अरब 60 करोडको मात्रै जितेको होला, तर अहिले चाहिँ बजेट हामीले प्राप्त गरिराख्दा त 2 अरब 20 करोडको चाहिँ देखिँदैछ।
नेत्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
धरान उपमहानगर चाहिँ अहिले कस्तो भयो भने चाहिँ झगडा गर्ने अखडा जस्तो बन्यो कि म्यासेज त्यस्तो गएको छ, बजेट पनि पास हुन सकेन। अब यसलाई जनताले चाहिँ कसरी लिने त?
धराने जनताहरूले समग्र सबैलाई थाहा छ, अब एक दुईजना व्यक्तिहरूले ढिट गरेका भरले तपाईँको चाहिँ सामूहिक छलफलमा चाहिँ नगर्ने अनि आफूले लिएर आएको कुरो चाहिँ जबरजस्ती लाग्नुपर्छ, त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ, लादिनुपर्छ भन्ने खालको जुन परिपाटीबाट धरान अहिले गुज्रेको छ, त्यसले गर्दाखेरि पनि चाहिँ अहिले तपाईँको यो अवस्था आएको देखिन्छ। अब वास्तवमा धराने जनतालाई बजेट दिँदाखेरि तपाईँको चाहिँ असार 10 गते नै चाहिँ नगरसभा सकिसक्नु पर्थ्यो। वैशाखबाटै तपाईँको विषयगत समितिहरू छलफल गर्नुपर्ने, त्यसपछिबाट नगर प्रमुख उपप्रमुखज्यू बसेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने, सिलिङ समितिको चाहिँ राजस्व परामर्श समितिले कतिको बजेट बनाउन सकिन्छ भनेर त्यो दिनुपर्ने, सिलिङ समितिमा बसेर छलफल गर्नुपर्ने र तपाईँको प्रत्येक वार्डबाट र चाहिँ यहाँ चाहिँ शाखाहरूलाई चाहिँ तपाईँको चाहिँ विषयगत समितिहरूलाई सिलिङ पठाएर त्यतिखेरै ब्रेकडाउन गरेर लिएर आएर चाहिँ नगरसभा गर्नुपर्ने। हेर्नु, त्यतिखेर पनि तपाईँको हामीलाई के भने एकैचोटि असारको 8 गते बैठकमा बोलाइयो। 8 गते बोलाइसकेपछि चाहिँ ल अब नगरसभा चाहिँ 10 गते गर्ने भनेर निर्णय गर्न खोजिँदै थियो, हामीले मानेनौँ। किनभने चरणबद्ध चाहिँ के अरे बजेट बनाउने प्रक्रियाहरू छन्, ती प्रक्रियामा केहीमा पनि सामेल नभइकन एकैचोटि चाहिँ गर्नुपर्छ भन्दाखेरि त्यतिखेर उपप्रमुखज्यूको संयोजनमा 29 जनाले तपाईँले लिखित चाहिँ हामीले दिएका छौँ।
राप्रपा, माओवादी र कङ्ग्रेस र मेयरज्यू चाहिँ एकातिर, एमाले चाहिँ एकातिर, यो कसरी बन्यो त?
अहिले अब यो कसरी काट्यो म त्यो भन्न सक्दिनँ, हेर्नुहोस् होइन, तर विधि र पद्धतिको कुरा गर्दैछु म अहिले। अब कसले कसलाई के काटिने, कसले गएर अर्कोसित जाँदा भए अलिक केही पाउँछु कि भन्ने, अर्कोसित गएर टाँसिँदा भए अलिकति दिन्छन् भन्ने हो भने त मैले भन्नु केही पनि छैन। तर विधिवत रूपमा चाहिँ के अरे चाहिँ बजेट आउनुपर्छ, राजस्व परामर्श समितिदेखि लिएर ऊहरूसित चाहिँ छलफल गर्नुपर्छ, विषयगत समितिहरूसित छलफल गर्नुपर्छ र सबै कुरा चाहिँ यहाँ चाहिँ कार्यपालिका बैठकले निर्णय गरेपछि नगरसभा गर्नुपर्छ भनेरै उपप्रमुखज्यूको संयोजनमा हामीले चाहिँ के अरे चाहिँ बुझाएको हो। बुझाइसकिसकेपछि ल हुन्छ भनेर असार 8 गतेदेखि तपाईँको बैठक बोलाइएन बोलाइएन बोलाइएन, एकैचोटि साउन लागेपछि चाहिँ फेरि एकचोटि बैठक चाहिँ गरियो। अब यसरी तन्काउँदै तन्काउँदै गरेर चाहिँ अहिले चाहिँ तपाईँ धरान उपमहानगरपालिकाको बजेट बनेको अवस्था छैन। अब देख्न र भन्नलाई चाहिँ फलाना ठुला पार्टीहरू छन्, तिनले चाहिँ के अरे चाहिँ गरेर चाहिँ भन्ने हुन्छ।
पार्टीको व्हिप छ तपाईँहरूलाई? त्यही छ।
पार्टीको वेब हामीलाई केही पनि छैन, गलत र सही छुट्याउन सक्ने क्षमता नभएका वडा अध्यक्ष हौँ र हामी।
तपाईँहरूको संसदीय दलको नेताले त राजीनामा गर्नुभयो नि त,
संसदीय दलका नेताले राजीनामा गर्नुभएको छैन, उहाँ अस्तव्यस्त आफ्नो चाहिँ पारिवारिक चाहिँ उसका कारणले गर्दा म अहिले चाहिँ गर्न सक्दिनँ भनेर राजीनामा भनेर कहाँ लेखेको छ र?
यो बजेटको कारणले होइन सर?
होइन होइन, त्यो त आन्तरिक घरभित्र झगडा त भइहाल्छ नि, बाउ छोराको झगडा हुनसक्छ, आमा छोरीको झगडा हुन्छ, छोरी झगडा पर भन्दैमा चाहिँ के अरे मैले घर छोडेँ भन्न मिल्छ र भने।
तपाईँहरूको चाहिँ एउटै बुँदामा मात्रै आपत्ति हो क्यारे, मेयर कोष र उपमेयर कोषमा मात्रै हो।
हिजोका दिनमा तपाईँको साथीहरूले यसै गरेर चाहिँ कता कता के के गरेर मेयर कोष, उपमेयर कोष, उपमेयर भिजन, मेयर भिजन लगायत कार्यपालिका भिजन भनेर के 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 उहाँहरूले राख्नुभयो। तर त्यो होइन। ए बाबा, नगरको नेतृत्व सफल हुँदा त नगर प्रमुखकै हाई हुने होइन र, उपप्रमुखकै हाई हुने होइन र। वडालाई चाहिँ सबैलाई चाहिँ बराबरी चाहिँ आँखाले हेरेर चाहिँ वडाले चाहिँ राम्रो काम गरिदियो भने नगरकै चाहिँ ऊ हुने होइन र। त्यसो भने त मैले वार्डमा पनि त नेत्र काफ्ले भिजन भन्नु पऱ्यो एउटा, अनि मेरो सदस्य अर्को तारा गोलेको भिजन भन्नु पऱ्यो उहाँले पनि।
तपाईँले त 15 कि 20 लाख वडा अध्यक्ष कोष पनि बनाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो।
होइन, अब सबैलाई चाहिँ तपाईँको तयारी हुन्छ भने मेयरको हुन्छ, उपमेयरको हुन्छ, वडा अध्यक्षको हुन्छ, कार्यपालिका सदस्य हुन्छ भने वडाका सदस्यको हुनु परेन भनेको। उहाँहरू पनि त जनताबाट निर्वाचित भएरै आउनुभएको, उहाँहरूले पनि त जनतासँग त भोट माग्नु नै भएको हो। ताता घाममा चाहिँ गएर लु हामीलाई जिताएर पठाउनु भने हामी चाहिँ केही गर्छौँ, तपाईँहरूलाई यसो गर्छौँ उसो गर्छौँ। अहिले जिरोमा हुनुहुन्छ उहाँहरू। उहाँहरूको काम भने त ताली बजाउने मात्रै पनि त होइन होला। कम्ती बैठकमा बसेर निर्णय कोरम पुर्याएर तिमी पठाउ मात्रै भनेर चाहिँ वडा अध्यक्षलाई साथ सहयोग मात्रै देऊ भन्ने पनि होइन होला। उहाँहरूले पनि त बोलेका होला नि त, उहाँहरूका क्षेत्रमा पनि त कमसेकम चाहिँ त्यसरी सबैको भिजन कोष बन्छ भने त अस्ति त 15 लाखको दरले मात्रै मागेको थिएँ, म त यो मिडियामा 50-50 लाख दिनुपर्छ भन्छु क्या। कम्ती 50 लाख दियो भने त्यहाँ उहाँहरूले चाहिँ बोलेका ठाउँमा चाहिँ आफ्नो क्षेत्रमा त चाहिँ 1-2 लाख 1-2 लाख भएर नि छिर्नुहुन्छ नि, हो फलाना सदस्य निर्वाचित भयो थियो यति काम भयो भन्ने त हुन्थ्यो नि त। अनि उहाँहरूको चाहिँ गिन्ती नै नहुने। अनि मेन चाहिँ नगरसभाले उहाँहरूले पास गरिदिनु पर्ने यहाँहरूको एजेन्डालाई। कार्यपालिका बैठकले निर्णय गरेको कुरो चाहिँ नगरसभाले पास गरेन भने के हुन्छ हालत? भोलि ती सदस्यहरूले हामी पास गर्दै गर्दैनौँ भन्यो भने के हुन्छ? के जबरजस्ती लिएर जाने? फेरि गर्दैन भने म फेरि चाहिँ आफ्नो खुसीले चलाउँछु भन्ने त्यो त प्रक्रिया होइन होला। त्यस कारणले गर्दा समान रूपले नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य, सदस्यज्यूहरू त सबै चाहिँ एक भएर चाहिँ अगाडि बढ्नुपर्छ र बजेट बनाउनुपर्छ। बजेट नबनाएर हुन्छ? धराने जनतालाई बजेट दिनुपर्छ, तर व्यक्ति विशेषका हिसाबले बजेट बनाउनु हुँदैन भन्ने चाहिँ हाम्रो हो। हिजोका दिनमा गल्ती भएकै हो, साथीहरू बस्नुभयो त्यसमा हुन्छ ल बाट यसो गऱ्यौँ गरिदिनुपर्छ भन्नुभयो होला, बस्यौँ गऱ्यौँ, तर सधैँ गल्ती गरेको गरे गर्ने त त्यसो भए।
धरान उपमहानगरको मेयरलाई शक्तिशाली बनाउने र हालीमुहाली गर्न बनाउने चाहिँ एमाले नै हो नि सर, होइन? यो चाहिँ तपाईँहरूकै पालाको, त्यतिखेरको मेयरज्यूकै पालाबाट यो त सुरु भएको हो नि त।
अब होइन, नगर प्रमुखको चाहिँ नगर प्रमुख कोष भनेर चाहिँ मेयर कोष भनेर 1 करोड राखेकै हो, त्यतिखेर राखेकै हो। त्यतिखेर उपमेयर थिएन हेर्नु, त्यतिखेर चाहिँ तपाईँको उपमेयरको थिएन हेर्नु, मेयरको मात्रै थियो, मेयरको थियो।
अन्तिम निर्णय पनि मेयरकै हुनेछ भनेर पनि छ होइन सर?
तर मेयरले यसरी चलाउनु हुन्न थियो। हामीलाई थाहा छ कोही कोही बेला बैठकमा बसेर छलफल गरेर कहाँ आपतकालीन अवस्थामा कुनै हुँदाखेरि यसरी चलाउनु, तर त्यो उहाँले त्यो बजेट पनि राम्रो चलाउनु पनि पाउनु भएन। उहाँ चाहिँ दिवङ्गत हुनुभयो। आज वास्तवमा उहाँ गइकन चाहिँ एउटा चाहिँ अहिले धरानले चाहिँ दुर्भाग्य भोग्नु परेको हो कि जस्तो महसुस भएको छ। म त्यस कारणले स्वर्गीय तारा सुब्बालाई पनि सम्झन चाहन्छु, किनभने उहाँका पालामा गरेकै हो। केही कुराहरू चाहिँ तपाईँको छ, तर कानुनी रूपमा अहिले जुन अभाव फैलाइएको छ सम्पूर्ण अधिकार मेयरलाई मात्रै छ भन्यो भने त यहाँको कानुन पल्टाएर हेरौँ, सम्पूर्ण कुरो उहाँलाई चाहिँ उहाँले जे गर त्यही हुन्छ भन्ने चाहिँ छैन।
अन्तिम निर्णय चाहिँ मेयरकै हुनेछ भन्ने चाहिँ छ सर।
अन्तिम निर्णय त तपाईँको चाहिँ बहुमत सबैले चाहिँ सहमति भइसक्यो त मेयरलाई नै हो नि प्रमाणीकरण गर्ने त।
अब तपाईँहरू यो मेयर कोष र उपमेयर कोष चाहिँ छ नि, जो भिजन कोष र यो अन्तिम निर्णय मेयरको हुनेछ भन्ने कुरो छ नि, यो चाहिँ पुरै टोटल्ली खारेजमै लाग्नु भएको हो कि यतिखेरको फन्डा मात्रै हो तपाईँहरूको पनि?
अब खारेज भन्ने भन्दा पनि अहिले पनि केही पनि भएको फन्डा किन फन्डा, अहिले पनि हामी के भनेका छौँ बाबा, नगर प्रमुखले अहिले नगर प्रमुख भिजन भनेर राख्नु भएको चाहिँ मैले के अहिले उहाँहरूले देखाउनु खोजेको मैले हर्क साम्पाङले यति राखिदिएँ तपाईँलाई भन्दै गएर के भोट ब्याङ्क जाने आधार राखेको हो त? त्यसो भए उपप्रमुखले मैले राखिदिएको धरान उपमहानगरपालिका बजेट होला नि त। त्यसो भोलि नेत्र काफ्ले पनि नेत्र काफ्ले राखिदिएको यो तपाईँलाई मैले चाहिँ राखिदिएको, 4 सदस्यले होइन मैले राखिदिएको भन्दै जानु त भएन होला। त्यो 4 सदस्यले गरेको काम र वडामा राम्रो भयो भने त जस त मैले पाउने होला नि त। कसको नेतृत्व त? नेत्र काफ्लेको नेतृत्वमा ओहो राम्रो काम गरे भनेर भन्ने होला नि त। अहिले 79देखि चाहिँ 84सम्ममा जाँदा धरानले राम्रो काम गर्यो भने त नगर प्रमुखको आउँछ होला नि त, उपप्रमुखजीको आउँछ होला नि त। नगर गौरवको कुराहरू राखेर चाहिँ यस्तो यस्तो ठुल्ठुला योजनाहरू नगर प्रमुखले राख्नुभयो, उपप्रमुखले राख्नुभयो, ती कुराहरू चाहिँ गरेर भन्ने त भोलि त धरान उपमहानगरपालिका नेतृत्व जसले गर्छ त्यसैको आउने हो।
तपाईँहरूको बटम लाइन हो यो भिजन कोष चाहिँ खारेज हुनुपर्छ भनेर।
एकदम एकदम हामीले
यो नभएसम्म बजेट पारित हुँदैन,
बजेट पारित हुँदैन पनि। अब त्यो उहाँहरूले त्यसलाई नगर गौरवमा हाल्नुपर्छ, बजेट त्यति नै चलाउनु छ हामीलाई सरकारको होइन, तर व्यक्ति विशेष घाटा बजेट पनि बनाउनु हुँदैन।
घाटाको बजेटसँग सरोकार होइन।
धरान उपमहानगरपालिका अहिले एउटा भाँडामा चाहिँ के अरे 2 किलोको चामल पाक्ने भाँडो होला, 70 जनालाई भात खुवाउ भनेर खुवाउन सक्नुहुन्छ र? खुवाउन सक्नुहुन्न नि। जति छ त्यही बाँड्नुहुन्छ, नपुगेको कुरो चाहिँ अर्को वर्ष जानुपर्छ। अहिले हामीहरू रातो किताबमा परेको 10 लाख रुपियाँ बजेटबाट चाहिँ काटेर 5 लाख रुपियाँ मेरो चाहिँ वडामा आएको छ। 9 लाख रुपियाँ आएको बजेटबाट चाहिँ काटेर तपाईँको 4 लाख 5 लाख रुपियाँ आएको छ रातो किताबमा परेको। भोलि यो घाटा बजेट बनाउँदा ती जनताले के गर्छन् त? मेरा क्षेत्रमा पऱ्यो, मेरामा 10 लाख पऱ्यो भने अनि काम गरिसकेपछि 3 लाख लैजाँदै गएर 7 लाख चाहिँ अर्को वर्ष दिने भन्ने।
भोलि तपाईँको पार्टीबाट मेयर भयो भने यो मेयर कोष राख्नुहुन्न त्यसो भए?
अब त कहाँ राख्छौँ त, तर्सिसक्यो त। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा भाग्छ भने जस्तो यो त त्यतिखेर पनि गलत भएको हो नि। गलतलाई त गलत भन्न सक्नु पऱ्यो नि त, स्वीकार्न सक्नु पऱ्यो नि त। मैले अघि नै भने हिजो गलत हो, बाउले लङ्गौटी लगायो होला नि, अब मैले पनि लङ्गौटी लाउनुपर्छ भन्नु होइन, लङ्गौटीबाट त पेन लाउने चाहिँ हुनु पऱ्यो, त्यसलाई चाहिँ परिमार्जन गरेर जानुपर्छ भन्ने कुरा।
तपाईँहरूको पार्टीको मेयर आउनुभयो भने अब घाटा बजेट पनि बनाउनुहुन्न, मेयर कोष उपमेयर कोष पनि राख्नुहुन्न।
जुनसुकै पार्टीको आए पनि बनाउनु हुँदैन। हुँदैन। मेरै पार्टीको आओस् चाहे जोसुकै पार्टीको आओस्, जुनसुकै आए नेतृत्व आयो भने घाटा बजेट बनाउनु हुन्न। तपाईँको के अरे चाहिँ यो विभिन्न व्यक्ति विशेषको कोष पनि बनाउनु हुन्न। त्यो चाहिँ एकदम
ठ्याक्कै स्थानीय ऐनमा चाहिँ के रहेछ सर? यो बहुमतले पारित गर्ने हुन्छ कि एकल निर्णय पनि गर्न सक्नुहुन्छ मेयरज्यूले?
एकल निर्णय त खै मैले त अहिलेसम्म देखाएको छैन।
कि अब केन्द्रले हस्तक्षेप गर्ने बेला भयो धरान उपमहानगर, अब बजेट बन्ला जस्तो छैन, त्यस्तै देखियो नि त।
अब अहिले त्यतितिर नजाउँ होइन, त्यतितिर नजाउँ, आफआफ्नो हट छोड्नुपर्छ। नगर प्रमुख र उपप्रमुखले नगर गौरवका योजनाहरू बनाउनुपर्छ। नगर स्तरीयको चाहिँ भिजनहरू चाहिँ फाँक्नुपर्छ। उहाँहरूले चाहिँ गरेको काममा हामीले पनि सपोर्ट गर्नुपर्छ। तर के त भन्दाखेरि ती उ गर्दाखेरि दस्तावेज रूपमा रहने गरी कार्यपालिकाको बैठकले निर्णय गरेर अगाडि बढाउनुपर्छ। अहिले यहाँ केही देखिन्छ फलानाले गरेको चिलानाले गरेको भनेर भन्छ, तर त्यसको दस्तावेज धरान उपमहानगरपालिका कार्यपालिका बैठकमा छ कि छैन त? भोलि आउने भावी पीडितले यो नयाँ योजना हामीले लिएर आयौँ भन्दाखेरि त्यहाँ निर्णय हेर्न सक्छन् कि सक्दैनन् त? त्यो चाहिँ ठुलो कुरो हो।
स्वतन्त्र मेयर भएर तपाईँहरूले प्रतिशोध राख्नुभएको होइन
अनि स्वतन्त्र जो आयो भने त्यस्तो केही पनि स्वतन्त्र मेयर भएर हुने भएको म 54 थान पाइप लिएर गएको, मसित अहिले पनि तपाईँ हेर्नु भनेदेखि पाइपको बिलै छ मेरो गोजीमा। राम्रो काम गर्नु, कोकाबाट पानी ल्याउन आँट गर्नुपर्छ, जानुपर्छ। थोर बहुत जत्रो सुकै आओस् नि, पानी त ल्याएको हो नि त, स्वीकार्न सक्नु पर्दैन। मैले राम्रा कुरालाई राम्रो भन्न सक्नु पर्दैन, गलतलाई चाहिँ गलत हो भनेर मैले बोल्दिनँ भनेदेखि त मनोबल बढिहाल्छ नि। मैले अहिले कुनै काम बिगार्दै गरेँ भने तपाईँहरूले नेत्र सर यो त गलत हो भनेर भने मैले त्यो स्वीकार्न गलत हो कि होइन मनन गरेर स्वीकार्नुपर्छ पर्दैन।
नेत्रजी नि, मार्केटमा भाष्य चाहिँ कस्तो क्रिएट हुँदैछ भने नेत्रजी नरिसाउनु होला होइन, अब एमालेदेखि लगायत पुराना दल चाहिँ एउटा वडाध्यक्ष पनि जित्न नसक्ने भए, हर्क साम्पाङको क्रेज त्यस्तो भयो, त्यही भएर तपाईँहरू चाहिँ अब यो चुनावको मुख 19 महिना अगाडि नै यो चाहिँ अहिले चिरिप झिरिप पारौँ मेयरलाई भन्ने
त्यो त दिन आउँदैछ त, त्यो त दिन आउँदैछ त, 84 आउँदैछ त। त्यस्तो त्यो चाहिँ उहाँहरूको भाष्य होला। त्यसो भए गलत भाष्य गरेर भोट कसले हाल्ने मलाई भनिदिनुहोस् त भाइ।
पब्लिकले।
धराने जनताले होइन, सिक्किममा बसेकोले त हाल्ने होइन होला, के अरे गान्तोकमा बस्नेले चाहिँ फेसबुकमा लेखिदिएर हालिदिने त होइन होला। हो, तपाईँको चाहिँ भोजपुरमा बस्नेले धरानमा भोट हालिदिन्छ, पोखरामा बस्नेले धरानमा आएर भोट हालिदिन्छ? हाल्दैन। भोट हाल्ने त त्यही जनताले हाल्ने होला नि त। म अहिले दोस्रो कार्यकाल कुद्दैछु, मेरो अनुहार देखेर जुङ्गा राम्रो देखेर 79मा भोट हालेको हो त जनताले। यति केटोले काम गर्न सक्छ, यसले चाहिँ हाम्रो चाहिँ दुःख सुखमा चाहिँ साथ दिन सक्छ भनेर दिएका होला नि त। त्यस कारणले यहाँ कसको नाम बेचेर होइन क्या, मैले कति राम्रो काम गर्दैछु, कसले कसले के गर्छ त्यो जनताले मूल्याङ्कन गर्ने, भोलिको दिनमा थाहा हुने कुराहरू। 84 आओस् न, त्यसपछि थाहा भइहाल्छ नि कसले कति के गरेको छ, कसो गरेको छ, कस्तो हुन्छ। अहिले जुन यो एउटा चाहिँ सञ्चार माध्यममा आएको चाहिँ के अरे चाहिँ ए दुनियाँभरको चाहिँ लेखेका भरले त चुनाव आउने होइन होला जस्तो लाग्छ मलाई चाहिँ है।
उहाँसँग हप्तौँ श्रमदानमा त्यो जनसहभागिता जसरी देखिन्छ नि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त यहाँले?
हजुर, होइन त्यो त राम्रो कुरो हो, किनभने सहभागिता हुन्छ। तपाईँको थुप्रै कुराहरू छ नि त्यहाँ त, मैले अरू बेला पनि मिडिया भनेको छु, जनसहभागिता मात्रै होइन, धराने जनता त कति कुराहरू काम नपाएर चाहिँ बसिराख्नु भएको छ। के गर्ने त, कहाँ जाने त भन्दा कम्ती श्रमदान हुन्छ, एक दिन पनि फ्रेस भएर आउने, पसिना काटेर आउने, स्वास्थ्यमाथि चाहिँ अलिकति चाहिँ हो राख्ने। उहाँले गर्दा दुईवटा ढुङ्गा बोक्नु भने एउटा चाहिँ विकासको काम पनि भयो होइन। त्यो त
तपाईँहरूकै पार्टीको माननीयज्यू विजय कुमार राईज्यूले चाहिँ यो चाहिँ भ्रमदान हो भन्नुभयो कि फेरि
अब कसले के भन्छ भने त्यसो पछि कसरी लाग्छ म अब त्यस्तो कुरा गर्ने भनेदेखि त अब यहाँ विभिन्न स्टार्टर्सहरू आउँछ, मैले त्यसो पछि लागेर त हुँदैन। कसले के लेखिदिन्छ फेच्छ, त्यसैलाई हुन्छ, कसलाई
होइन? मसँगै अन्तर्वार्तामा यो श्रमदान चाहिँ यस्तो होइन, श्रमदान चाहिँ हामीले सुरु गरे हो, परापूर्वकालदेखि थियो, संस्थाको चाहिँ 60-40को कन्सेप्ट चाहिँ एमालेको हो, उहाँहरूले गर्नुभएको चाहिँ भ्रमदान हो भन्नुभयो कि माननीयज्यूले चाहिँ।
जसको मेमोरीले जे भ्याउँछ त्यही कुरा गर्ने। अब 60-40 पनि खोइ एक समय त धरान त पहिल्यै जस्तो लाग्छ मलाई। भवन निर्माण सम्बन्धीका कुराहरूमा चाहिँ सायद नेपालभरिको पहिल्यै जस्तो लाग्छ धरान उपमहानगरपालिका, त्यतिखेर पनि काम गर्ने नै थियो होला। तर के हो भने अहिले एउटा पृथक एउटा आफ्नो चाहिँ छुट्टै पहिचान हो थियो होला, हिजोको नेतृत्वकर्ताहरूसित छुट्टै पहिचान थियो होला, उहाँहरूले पनि काम गरेर आउनु भएको। एकैचोटि धरान अहिले चाहिँ 79मा हामीले जितिसकेपछि मात्रै चाहिँ यस्तो हाई हाई भएको हो त। हिजो धरानमा कालो बाटो थिएन नि त, त्यसो भए हिजो धरान लाउरेको सहर भन्दैन थिए। हिजो यो सहरमा चाहिँ बिहान बेलुका 2 कप चिया खान्थे भने 1 कप चिया खाएर 1 कपको पैसा दिएको थिएनन् र यहाँ जनताले दिएका त थिए नि त। तर के हो भने काम गर्ने शैली आफ्नो हुन्छ।
यो स्वतन्त्र पार्टीहरू अथवा स्वतन्त्रहरू अहिले उदाउनुको कारण चाहिँ पुराना दलकै नालायकीपनले पनि भन्छ नि सर, यसलाई मान्नुहुन्छ तपाईँ?
त्यो त त्यसलाई त मान्छु म, किनभने केही साथीभित्र तपाईँको पार्टीहरूभित्र पनि गुट उपगुट भएका कारणले एउटालाई दियो भने त्यसलाई सहयोग नगर्ने, अर्कोलाई दियो भने अर्कोले सहयोग नगर्ने, यस्ता त छन् नि थुप्रै पार्टीभित्रका, ती उसले गर्दा पनि यो अवस्था त आएकै हो। त्यो त स्वीकार्नुपर्छ, स्वाभाविक कुरो, स्वीकार्नलाई त्यत्रो गाह्रो हुँदैन।
हर्क बालेन रवि हुँदै कुलमानसम्म एक हुने भनेर पार्टी खोल्ने हुन्छ, पुरानो पार्टी चाहिँ समाप्तै हुन्छ भन्ने छ नि सर, त्यो चाहिँ मान्नुहुन्छ तपाईँ?
अब म चाहिँ मान्दिनँ त्यो चाहिँ।
किन मान्नुहुन्न?
थुप्रै हेरेका छौँ यस्ता होइन, जसरी हाम्रो हर्क सरको जस्तो प्रचार प्रसार जस्तै तपाईँको बालेनको देखिँदैन, तपाईँको चाहिँ बालेनभन्दा चाहिँ चुप लगाएर काम गरिराखेका चाहिँ गोपीजी पनि हुनुहुन्छ, हेरेका छौँ हामीले। म त भुइँ पनि पुगेर आएको छु। सञ्चार माध्यमले कहाँसम्म हामीलाई पुर्याउँदैछ र के गर्दैछ र भोलि त्यो सञ्चार माध्यममा भएका कुरा भोलिको दिनमा हामी कायम गर्न सक्छौँ सक्दैनौँ भन्ने प्रश्न पनि उठ्छ नि त होला नि त। बोल्नु मात्रै त ठुलो कुरो होइन होला, होइन र?
स्वतन्त्र मध्येमा तपाईँलाई चाहिँ मेयर मध्येमा चाहिँ स्वतन्त्रको चाहिँ गोपी हमाल चाहिँ मनपर्छ क्या र तपाईँलाई?
मलाई गोपी हमाल भन्नु उहाँको के छ भने त्यो धेरै स्टाटसहरू पनि देख्दिनँ म, बोल्ने पनि जे हुन्छ ठ्याक्कै निचोडमा के हो ट्याक ट्याक बोलेर चाहिँ तपाईँको चाहिँ काम गरेको देखिन्छ।
किन मनपर्छ सर उहाँ चाहिँ?
अहिले हिजो अस्ति मात्रै एउटा चाहिँ तपाईँको आपतकालीन अवस्थामा चाहिँ तपाईँको चाहिँ भूकम्पको अथवा चाहिँ आगो लागि हो भनेदेखि माथिबाट कसरी रेस्क्यु गर्ने भनेर तपाईँको देख्नुभयो होला नि, त्यहाँ पम्प लगाएर हावा लगाएर राखेर चाहिँ घरमा कुनैमा चाहिँ तत्काल भयो भनेदेखि तुरुन्तै गएर चाहिँ हाम फाल्ने वातावरण। जनतालाई त सानो कुराले छिटो छरितो चाहिँ मनमा पस्न चाहिँ सफल हुनुभएको छ क्या। तपाईँको चाहिँ कुकुरको चाहिँ त्यहाँ व्यवस्थापनका कुराहरू भए, त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ बारुण यन्त्रका कुराहरू भए, तपाईँको हातमा बोकेर चाहिँ फायर गर्नेका कुराहरूदेखि लिएर हेर्नुहोस् त सानो कुरो हो नि त।
तपाईँको सर एउटा सोसल मिडिया टिकटक, अहिले त अब तपाईँहरू टिकटक मान्नुहुन्छ कि मान्नुहुन्न होइन, अहिले त एआईको जमाना छ नि त। सङ्गठन चाहिँ एमाले काङ्ग्रेसको जस्तो अरे, चेतना चाहिँ एआईको जस्तो भन्छ कि, त्यसका नेगेटिभ पक्ष पनि छन्। मैले पनि हजुरको सोसल मिडियामै हेरेको, त्यो चाहिँ झन्डै झन्डै 12-13 लाखले हेरेको रहेछ। कुनै बेला त्यहाँ बिरुवा रोप्दाखेरि चाहिँ यो बिरुवा बाँच्यो भने चाहिँ मेरो कान काटेर फाल्छु भन्नुभएको थियो अरे भन्ने कुरा आएको छ, त्यो के सत्यता छ त्यसमा?
हो, यो गलत हो। अहिले पनि भिडियो मसित पुरा फुल भिडियो छ। मैले त्यतिखेर के भनेको थिएँ, भर्खर नगर प्रमुखज्यू निर्वाचित भएर आउनुभएको, हामी पनि निर्वाचित भएर आएको। मैले के भनेको थिएँ भने माथि जङ्गल जान प्रवेश गर्नुपर्छ। जङ्गल सर्दो जलधार क्षेत्र भनेर चाहिँ त्यो 2035-36 सालमा घोषणा भइसकेपछि त्यसलाई चाहिँ अहिले यहाँबाट चाहिँ एउटा सेतो बाख्रा चाहिँ क्यारे चाहिँ कालो टेप लगाएर हेर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ साँगुरीमा कुद्दै गरेको देखिन्छ भने पानी आउँछ। त्यस कारणले त्यो जङ्गल रोक्नुपर्छ। त्यो जङ्गल रोकिसकिसकेपछि चाहिँ चैत वैशाखमा पनि तपाईँको चाहिँ एक वर्ष रोकेर हेरौँ, त्यहाँ चाहिँ 1-2 वर्षपछि त्यो जङ्गलको कारणले गर्दाखेरि त्यहाँको पानी झोलुङ्गे पुलसम्म चैत वैशाखमा भेटिएन भने मलाई भन्नु होला, किनभने म त 42-43 सालमा त्यही पानीमा चाहिँ चैत वैशाखमा हामी नुहाउँथ्यौँ। त्यस कारणले यो जङ्गल रोक्नुपर्छ मात्रै भनेको त्यहाँ टिकटकमा मोडेर तपाईँको चाहिँ दुनियाँ विभिन्न यस्ता म त एक त यो टिकटकमा बोलेका कसले के गाली गरेको हेर्दै हेर्दिनँ र म लेख्दिनँ पनि। म एउटा जिम्मेवार व्यक्ति भएको कारणले मेरो कार्यावधि नसकुन्जेली म कुनै कुरा कसले जे लेख्छ
भनेपछि तपाईँले जलाधार चाहिँ संरक्षण हुनुपर्छ भन्नुभएको हो।
गुड।
त्यो पार्क बन्नु
कार्यपालिकाको बैठकमै तपाईँ अहिले पनि रेकर्ड हेर्न सक्नुहुनेछ। अघिल्लो कार्यकाल हुँदा पनि मैले के भनेको छु भने तपाईँ जङ्गल रोक्नु पर्यो, जङ्गल रोक्न सकिँदैन भने उपाय छन्। के छन् भन्दा धारा कति चाहिँ मिटर बाँडेका छौँ हामीले भन्दा 40,000 भन्ने कुरा आयो। 40,000 धारा बाँड्नु भएको छ भने मुहान सुरक्षा बाबतको भनेर 5 रुपियाँ त लिनुहोस् न तपाईँ, जसले पनि दिन्छ, खाने पनि मुहान संरक्षण गर्न भनेर चाहिँ 5 रुपियाँ जसले पनि एउटा मिटरमा दिन्छ। त्यसबाट उठेकाले चाहिँ तपाईँको चाहिँ हेरालु राख्नुहोस्, जङ्गल संरक्षण त्यसरी चाहिँ गर्नुपर्छ। त्यहाँबाट चाहिँ त्यो जङ्गलमा चाहिँ प्रवेश निषेध गरियो र चाहिँ त्यहाँ चाहिँ 2 वर्षसम्म चाहिँ त्यहाँ गरिएन भने ती प्राकृतिक उम्रेकै बिरुवाले तपाईँको चाहिँ त्यहाँ जङ्गल ढकमक्क हुन्छ, त्यसपछि एउटा पानी आउँछ। त्यो त आइडिया सहित तपाईँको अहिले पनि रेकर्ड हेर्न सकिन्छ। 74
भनेपछि त्यो पार्क बन्नु नि गलत थियो भन्ने हो सर?
होइन, पार्क बन्नु गलत होइन, जङ्गल रोक्नु चाहिँ पर्थ्यो, जङ्गल चाहिँ सके भन्ने चाहिँ कुरो हो क्या। पार्क बन्नु भन्ने त किन गलत? धरानमा चाहिँ साँच्चै भनौँ भनेदेखि चाहिँ गएर टुसुको बसेर चाहिँ दुई घन्टा चाहिँ के अरे चाहिँ टाइम पास गर्ने ठाउँ छैन। अहिले त कम्तीमा पनि चाहिँ शनिबारै पछि मेला जस्तो लागेको छ, त्यहाँ गएर चाहिँ तपाईँको 2 घन्टा पनि बसेर चाहिँ मान्छे फ्रेस भएको छ। आज छुट्टीको दिन के गरौँ भन्दाखेरि लु श्रम संस्कृति पार्क जाउँ त भनी त राखेको छ नि त।
तपाईँलाई पनि देखाउँदै कि तपाईँले कान काटेर फाल्छु भनेको फल फलेको टिप्दै खाएको पनि देखाउँछन्।
ए त्यो देखाएर हुन्छ। ती देखाउने मान्छेहरूलाई म जवाफ दिन चाहन्छु क्या। त्यो बिपी पार्कको उसमा बनाएको फ्लावर ब्रिज कसले बनाएको अरे उहाँहरूलाई सोधिदिनु होला एकचोटि। त्यो त्यहाँ भएका चाहिँ सर्प ढुङ्गाको आकृतिहरू कसले चाहिँ गर्न लगाएको रहेछ त्यो सोधिदिनु होला एकचोटि उहाँहरूलाई। जैविक विविधता पार्क बनाउनु पर्छ भनेर माथिको च्यानघारीलाई चाहिँ तपाईँको चाहिँ बसेर चाहिँ के अरे त्यसलाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ कसले भनेको रहेछ भनेर एकचोटि उहाँहरूलाई सोधिदिनु होला। सर्दो जङ्गल चाहिँ रोक्नुपर्छ त्यहाँ गर्नुपर्छ भनेर कसले भनेको रहेछ भनेर त्यो एकचोटि सोधिदिनु न। अहिले सञ्चार माध्यमले मैले आ गरेँ भनेदेखि 10वटा कुरा थपेर चाहिँ लेखेर चाहिँ गलत हो क्या त्यो, त्यस कारण सोधिदिनु होला। अनि त्यो माथि फुसेर चोकदेखि खोलासम्मको चाहिँ ढलाइ कसका पालामा गरेको हो त्यो भनेर पनि सोधिदिनु होला। अहिले परसम्म पुगेको त्यहाँ गएर यत्रो किताब जस्तोमा चाहिँ लेखेर त्यहाँ राखेको चाहिँ अहिले चाहिँ एसटिएस रक गार्डन भएको ठाउँमा चाहिँ सर्दो रक गार्डन भनेर चाहिँ के अरे चाहिँ वाल उठेको थियो, त्यो कसका पालामा उठेको हो? ती हिजो जो गर्भ चाहिँ मा चाहिँ के अरे चाहिँ गर्भ गराएको छ
तपाईँहरूमाथि प्रतिप्रश्न छ उहाँहरूको। हिजो तपाईँले खोलाको मापदण्ड मिचेर त्यो वाल उठाउनु भयो, हामीले आज रक गार्डन बनायौँ, अनि हामीलाई नि फेरि खोलाको धार मिच्यो भनेर आरोप लाउनुहुन्छ पुरानो दलले भने तपाईँहरूले नि लाउनु भएको छ अरे फेरि।
के कसले लगायो अरे? त्यस्ता हावा, म यस्ता हावाको पछि नै लाग्दैन। सर्वप्रथम त म यसरी मिडियामा हतपत बोल्दै बोल्दिनँ, सुन्नुहोस् है। अब मलाई त्यो अनावश्यक अर्कालाई बेचेर, अर्कालाई होच्याएर, अर्कालाई ठोकेर, अर्कालाई भनेर, अर्कालाई गरेर मलाई त्यो मनै पर्दैन। जे चाहिँ यथार्थ त्यो भन्छु। यस्ता तडाङ मडाङ कति मोड्छन् कति तोड्छन्, मलाई त्यो सरकारको विषय भएन।
अन्त सर बजेट चाहिँ अब यो हलो जुन अड्केको छ नि, अब यसको मिलन बिन्दु चाहिँ के होला त सर?
मिलन बिन्दु भनेको एउटा टेबलमा बस्नुपर्छ, यी भएका कुरा मागहरूलाई चाहिँ जायज माग हो भनेर चाहिँ सम्झिनुपर्छ, बसेर चाहिँ टेबलमा बसेर भलाकुसारी गर्नुपर्छ। त्यसपछि के के कुरामा के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुपऱ्यो। र ती बिपीले चाहिँ के अरे घरबाल कर दिने, बिपीले फलानु दिने भन्ने जुन जुन स्रोतका रूपमा लिएको छ त्यो लिन सकिन्छ कि छैन पहिले त्यसको अध्ययन गर्ने। भोलि बिपीले घरबाल कर तिर्दै गएर इलाका प्रहरी कार्यालयले पनि तिर्छ त। त्यसो भए धरानभरिको चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ 58वटा 60वटा छ, तिनले पनि तिर्छन् त घरबाल। के हो त, हामीले पाइलो चल्नुभन्दा अगाडि हामी पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ भन्ने कुरो।
तपाईँहरूको योभन्दा अगाडिको कार्यपालिका बैठकमै भन्नुभयो तपाईँहरूले कर उठाउनु चाहिँ राजस्व सङ्कलन गर्नु चाहिँ सहयोग गर्नुहुन्न, खालि बजेट थोरै भयो मात्रै भन्नुहुन्छ।
अनि राजस्व सङ्कलन गर्नेका नाममा चाहिँ के त त्यसो भए चाहिँ के अरे चाहिँ हिजो 200 तिर्दै गरेको मान्छेले आज 1000 तिर्दा चाहिँ सङ्कलन भयो त त्यसो
मेयरज्यूको अभिव्यक्ति सुन्नु नै भयो होला। अब यो पटक पटक हामी 18-19 पटक बैठक बसिसक्यौँ। यो अब भोलि फेरि हामीले यसलाई चाहिँ पुनर्विचार गर्दाखेरि फेरि अर्कोले के भन्ला, यो संस्कार गलत बस्छ। त्यही भएर अब जे हो
होइन? संस्कार त मैले कुरो नबुझेको, तपाईँ बिचमा कुरो गरेँ। म कुनै पनि कार्यक्रममा छलफलमा गएँ, छलफलमा जाँदा उपस्थिति हुनु पर्दैन? उपस्थिति हुने बित्तिकै एजेन्डा पास हुन्छ त?
तपाईँहरूको उपस्थिति मात्रै हो।
होइन, उपस्थिति भएर हाजिर गर्ने बित्तिकै एजेन्डा पास भयो त त्यसो भए?
19 हामीले बुझेको चाहिँ 19 चोटि बस्नुभयो, तपाईँहरू सहमति गर्नुभयो, अहिले चाहिँ फेरि आएर
कसरी सहमति? सहमति भएकोदेखि सिग्नेचरै नगरिकन हिँड्छ। उहाँहरूले जबरजस्ती सहमति गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो, हाम्रो मान्छेले मानेनन्।
एमाले बाहेक सबैले चाहिँ फेरि सहमति भएकै हो भनिरहेको छ त सर।
र त उहाँहरूले सहमति, अहिले त भाष्य नै, अहिले भाष्य के गरेको छ त भन्दाखेरि यहाँ तपाईँलाई स्पष्ट भनौँ, सिलिङ समितिमा हाम्रो बहुमत पुग्छ, हामी पेलेर लिएर जान्छौँ, हामी चाहिँ सिलिङ पठाइदिन्छौँ भनेर सिलिङ पठायो होइन।
अब कसरी बुझ्ने त? हो त्यही भएको छ।
त्यो त लाटाले पनि थाहा छ नि त, यहाँको त बुझ्नेलाई पनि त्यो थाहा छ। त्यस कारणले गर्दा त्यो त्यताकै हिजोका कुरा नगरिकन ती अहिले जुन एजेन्डाहरू आएको छ ती कुराहरूमा बसेर अगाडि बढ्नुपर्छ। थोर बहुत धरानले धान्ने गरेको घाटा बजेट भनेको आफ्नो ठाउँमा छ। अहिले 60 करोड 68 करोडको चाहिँ घाटा बजेट भनेको सानो हो, सानो हो। अनि एउटा सिफारिस गर्न आउँदा 750 लिने, एउटा चाहिँ मलाई चाहिँ जनजाति सिफारिस गर्दा आइज भन्दा 750 रुपियाँ लिनुपर्ने। अब यही हो त धराने जनतालाई चाहिँ हामीले दिएको कुराहरू। अनि अहिले हामीले चाहिँ के अरे चाहिँ मेयर कोष, उपमेयर कोष, वडाध्यक्ष कोष, कार्यपालिका सदस्य कोष भनेर के यहाँ चाहिँ कुनै चाहिँ सिकार ढालेर चाहिँ सिकार भागभन्डा लगाएको हो त? तपाईँ 5 किलो लानु, तपाईँ 3 किलो लानु, म 2 किलो लान्छु, उसले 1 किलो लान्छ, अनि पछाडिको मान्छेलाई चाहिँ रह्यो भने एक पा दिउँला, नभए छैन भन्ने हो। त्यसकारण यो गलत भाष्य जुन गरेको छ यो कुरो गर्नु हुँदैन।
यो भन्दा अगाडि चाहिँ केही वडा अध्यक्षज्यूहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने चाहिँ यो चाहिँ चाबी चोर र फाइल चोरको कारणले बजेट ढिलो भयो भन्ने थियो। त्यो मिलन बिन्दु के रहेछ हौ सर त्यस्तो?
त्यो के छ त्यो मलाई थाहा छैन।
अहिले आएर मैले उपमेयरलाई चाहिँ हिजो सोधिसकेँ
मैले त्यो मैले चाबी केस पनि मलाई थाहा छैन, त्यो के अरे फाइलको केस पनि थाहा छैन। मैले आफूले नबुझेको कुरो मैले त्यो त्यति तर्क वितर्क गर्न चाहन्न।
होइन, अहिले आएर एकैचोटि यो माइल स्टोन भयो नि त सर, किता चेन्ज भयो नि त, यो कसरी भयो?
होइन, किता स्थानीय निकायमा के के किता नै उता भने होइन, तपाईँ स्थानीय निकाय त किता भनेर कसरी हुन्छ?
यो प्रतिपक्ष भन्ने त हुँदैन होइन,
गलतलाई गलत भन्न सक्नु पर्दैन भनेको। छातीमा हात राखेर बोलाउनु त साथीहरूले हिजो 2000 लिँदै गरेको ठाउँमा अहिले 5000 लिनु सही हो? यसरी छातीमा हात राखेर बोलाउनु नि त, बोलौँ त एकचोटि। हिजो 2400 तिर्दै गरेको ठाउँमा आज 6000 तिर्ने चाहिँ खातामा आइरहेछ, त्यो ठिक हो त? यही दिएन आएको हो त हामी धराने जनतालाई? हामीले चाहिँ मुरियाएर कर लिनुपर्छ र अनि त्यहाँबाट हाम्रो चाहिँ भागभन्डा सबै व्यक्ति विशेषको चाहिँ कोष बनाउँ भनेर आएको हो त हामी? होइन। त्यस कारणले धेरै यी कुराहरूमा बसेर छलफल गरेर एकदम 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 मलाई त्यो कसैसित डगमा,
भनेपछि तपाईँहरू सत्य र न्यायकै पक्षमा हो त। पब्लिकलाई अन्तिममा भनिदिनु त, पब्लिक त तपाईँहरू नै यो चाहिँ विरोधी रहेछ भन्ने बनिरहेछ, उहाँलाई के भन्नुहुन्छ त?
मैले अघि नै तपाईँलाई भने नि, सञ्चार माध्यममा कसले के लेख्छ भने मान्छे फुर्सदिलो छ अहिले, हेर्नु जसलाई जे मन लाग्यो त्यो लेख्ने त हो नि लेखेर। तर त्यसको तर्कले त्यसले चाहिँ कुनै फेसबुकमा कुनै युट्युबमा कुनैले चाहिँ 50जनाले चाहिँ के अरे कमेन्ट गर्यो भने त्यो मान्छे गलत हुन्छ त? त्यसो भए मानिले उदाहरणका लागि तपाईँलाई कसैले चोर भने चोरको प्रमाणित त कार्यालय होला नि त, कुनै निकाय होला नि त, त्यसले प्रमाणीकरण गर्ने होला नि त, हो होइन भन्ने कुरो। गलत मान्छेलाई चाहिँ चोर भन्ने त्यो चोर हुन्छ त?
अब के गर्नुहुन्छ त सर? वार्ताको लागि तपाईँहरू नै पहल गर्नुहुन्छ कि मेयरज्यूले नै गर्नुपर्छ?
मलाई लाग्छ मेयर साहबले त्यो बसेर गर्नुहुन्छ, किनभनेदेखि यस्ता कुराहरूमा नगर प्रमुख त उहाँ हो नि त। छोराछोरी त रुन्छन् नि यार घरमा, अन्त बाबाआमाले चाहिँ घर नहुने घर परिवारभित्रका छोराछोरी छन् भने दसैँमा कसैले खसी काट्यो भनेदेखि चाहिँ मासु खाना छोराछोरी रुँदैन, बुवा त्यहाँ गएर आधा किलो भने ल्याउनु नि, एक पावा भने ल्याउनु नि भन्छ नि त। उसले छोराछोरीले घुर्क्याउनु नपाउनु पाइन्छ होला नि त।
अब यसको जिम्मेवारी चाहिँ कसले लिने त सर?
सबैले लिनुपर्छ, कसरी सबैले लिनुपर्छ।
अब ठप्प भएको छ धरान त अहिले,
म भएको संसारमा कोही पनि छैन, मैले भन्दा जान्ने कोही पनि छैन भन्न पाइन्छ? सबैले लिनुपर्छ।
तपाईँ चाहिँ कति लिनुहुन्छ त यसको?
म भरपुर लिन्छु, नबन्नु दोष त म पनि हो नि त। हलो लगेर जरामा अड्काउने, गोरु चुट्ने, अनि त्यसपछि बाहिर घरभित्र जाने र श्रीमती कुट्ने, अनि त्यो श्रीमती रुँदै बाहिर निक्लिन्छ भने श्रीमान कुद्दै आएर ढोका आएर चाहिँ उनलाई भनेको भनेको पनि मान्दैनन्, कामबाट आएँ म, खाना पकाउनु भनेको मानिनँ, उ गरिनँ भनेर अनि बाहिर आउने गाउँलेका सामु चाहिँ चोखिनु चाहिँ भएन क्या।
आजको बैठक चाहिँ तपाईँहरूले बहिष्कार गर्नुभयो कि के हो?
बहिष्कार गरेको होइन।
के हो त यो?
हाम्रा एजेन्डामाथि चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुपर्छ भन्यो।
तपाईँहरूले चाहिँ सङ्घीय संसदको अभ्यास गर्नु खोज्नुभयो धरानमा भन्ने पनि छ कि फेरि
त्यस्ता कुरा गर्ने हो भने त्यो कुरा गर्ने हो भने त नि पहिले 79देखि नै चल्दैन थियो। यदि त्यो थियो भने 79देखि नै चल्दैन, चल्थ्यो, चल्दैन थियो। यहाँ के लाटो छ र मान्छे
त बहुमतको दम्ब होइन तपाईँहरूको।
दममा भएको भए त 79देखि चल्दैन थियो भनेको, अरू कुरा छोड्दैन, 79 सालबाट चल्दैन थियो। किन यत्रो चाहिँ कामहरू हुँदै भयो? होला मान्छे उपस्थिति भएन, तर समर्थन त भएको छ नि त।
र सुरुङमा धरान त लानुहुन्न तपाईँहरूले।
कसरी लान्छ अध्यक्ष र
अब बजेटै पास भएन भने त केन्द्रले हस्तक्षेप गर्ला।
कसरी बजेट पास हुँदैन? मैले अघि नै भने आफ्नो दम्ब चाहिँ छोड्नु पऱ्यो क्या।
कति दिन लाग्ला त सर तपाईँको विचारमा अनुमानित?
मलाई लाग्छ अब साथीहरू हुनुहुन्छ, अब चाहिँ सबै हुनुहुन्छ, बसेर छलफल गर्नुहुन्छ होला है।
हस्, समयको लागि धन्यवाद सर।
ल धन्यवाद।